माओवादीका फिस्टाहरूलाई हाम्रो आग्रह के छ भने होइन, लखेट्ने कुरा नगर। यो देशको पहिलो समानुपातिक भोट ल्याएको पार्टीका अध्यक्ष ओलीलाई धनकुटामा आज चटम्म गालामा हानेका छन्। त्यहाँ लखेट्ने कुरा नगरौँ क्या। उनले खरबौँको भ्रष्टाचार गर्ने, खरबौँ रुपियाँ चाहिँ राज्यको दोहन गर्ने, होइन, लाखौँका चाहिँ आफ्ना छोरीहरूलाई ब्याग बोकाउने, सर्वहारा वर्गको मुक्तिको कुरा गरेर नवसामन्तीवाद भन्ने क्रोनी क्यापिटलिज्म अपनाउने, त्यहाँ सुधार गर्नतिर लाग्ने कि यहाँ आएर चाहिँ तपाईँको चाहिँ मान्छे लखेट्छौँ भन्ने, यस्ता कुरा नगर्नुहोस् कमरेड। यो 51 सालको रुकुम रोल्पा होइन, च्यालेन्ज हो। ल, गठबन्धन बिना रोल्पामा चुनाव जित्न प्रचण्डलाई चुनौती छ अहिले। जित्नु त रोल्पा गएर, अरू अरू ठाउँको त कुरै छोडिदिनुहोस् न। कसले कसलाई नाङ्गेझार पार्ने होइन, कसैले कसैलाई नाङ्गेझार पार्नु पर्दैन। नेपाली जनताले तिमीहरूलाई नाङ्गेझार पारिसक्यो। तिम्री युवराजी, युवराज्ञी भन्छ के भन्छ, तिम्री नयाँ चाहिँ राजकुमारी आज खुलम खुल्ला। हिजो तपाईँको चाहिने नारायण हिटीमा के हुन्थ्यो, हामी सानै थियौँ, हामीलाई थाहा छैन, हामीले पढ्यौँ मात्रै। जब हामी बुझ्ने भयौँ, बालुवाटारकी राजकुमारीले खरबौँको भ्रष्टाचार गर्दाखेरि अनि तिम्री राजकुमारीले भ्रष्टाचार गर्यो भन्दाखेरि ए त्यस्तो नबोल, तँ हाम्री राजकुमारीको विरुद्धमा तँ बोल्न पाउँदैन, नबोल है, तँलाई नाङ्गे झार पार्छौँ भनेर लाज लाग्दैन? नाङ्गै हिँडिरहेकी छिन् तिम्री राजकुमारी, एक सरो धोती किनेर लाज छोपिदेऊ, हामीलाई नभन। फेरि लखेट्ने कुरा चाहिँ नगर है। माओवादीका प्यादाहरूलाई, माओवादीका फिस्टाहरूलाई हाम्रो आग्रह के छ भने होइन, लखेट्ने कुरा नगर। तिम्रो तेस्रो ठुलो पार्टी हो, यो देशको पहिलो समानुपातिक भोट ल्याएको पार्टीका अध्यक्ष ओलीलाई धनकुटामा आज चटम्म गालामा हानेका छन्। त्यहाँ लखेट्ने कुरा नगरौँ क्या। जनतालाई लखेट्ने कुरा कहाँ, कति जनतालाई लखेट्ने, कति मिडियालाई लखेट्ने, कति जनतालाई लखेट्ने भन्नु त। उनले खरबौँको भ्रष्टाचार गर्ने, खरबौँ रुपियाँ चाहिँ राज्यको दोहन गर्ने, होइन, लाखौँका चाहिँ आफ्ना छोरीहरूलाई ब्याग बोकाउने, सर्वहारा वर्गको मुक्तिको कुरा गरेर नवसामन्तीवाद भन्ने क्रोनी क्यापिटलिज्म अपनाउने, त्यहाँ सुधार गर्नतिर लाग्ने कि यहाँ आएर चाहिँ तपाईँको चाहिँ मान्छे लखेट्छौँ भन्ने, यस्ता कुरा नगर्नुहोस् कमरेड। यो 51 सालको रुकुम रोल्पा होइन, यो चाहिँ 80 साल हो। यहाँ टेक्नोलोजी, एआई, आर्टिफिसियल इन्टेलिजेन्ट, हरेक मान्छे नलेजेबल छ क्या। यहाँ डिफेन्स गरौँ न। आज लखेट्छु भन्ने मान्छेलाई कम्युनिस्ट म्यानिफेस्टोसँग बहस गर्न बोलाउनुहोस्। कम्युनिस्ट लिडरहरू कस्तो हुन्छन्, समाजवादी लिडर कस्तो हुन्छन्, साम्यवादी लिडरहरू कस्तो हुन्छन्, होइन, उनीहरूले क्रोनी क्यापिटलिज्मलाई कसरी घृणा गर्छन्, पुँजीवादसँग कसरी कम्पिटिसन गर्छन् भन्ने कुरासँग बहस गर्न आउनुहोस्। यो लखेटा लखेटैको कुरा नगर्नुहोस्। नेपाल बस्ने नसिब नहोला नि फेरि तिनीहरूलाई गाह्रो होला।
तपाईँले यसो भन्दै गर्दा प्रचण्ड पुत्री अथवा प्रचण्डको त पुरै परिवार 10 वर्ष चाहिँ भूमिगत जीवन बिताएर चाहिँ जनयुद्ध पनि लड्यो। तपाईँले कतै वाइसिएलको विगत बिर्सेको होइन त होइन कतै हेमराज थापाले?
यस्ता कुरा नगर्नुहोस्, यस्ता कुरा नगर्नुहोस्। हामी पनि उनीहरूले भन्ने अनुसार आधार इलाका क्षेत्रको मान्छे हो क्या। हामी सानो सानै थियौँ, उनीहरू कसरी आउँथे, होइन, बन्दुक बोकेर कसरी आउँथे, हाम्रो घरमा बसेर उनीहरू कति खाना खान्थे, होइन, सेल्टर कसरी बनाउँथे, हाम्रा होस्टेलहरू, हाम्रा स्कुलहरूका ग्राउन्डमा बङ्कर कसरी खनेका, सबै कुरा थाहा छ। तर त्यो प्रचण्डले होइन नि, प्रचण्ड त लुकेर बसेका थिए भारतमा, होइन। यी गङ्गा दाहाल जो अहिले नेपालको प्रचण्डको स्वकीय सचिव भएर बसेकी छिन् नि, तिनले त नेपाल नसिब थिएन सर, अध्ययन गर्नुहोस्, भारतमा बिहे गरे हो। नेपालमा हाम्रा दाजुभाइहरूलाई लड्दै गर्दा, हाम्रा घरका मान्छेहरू शहीद बन्दै गर्दा, हाम्रा भाइहरू शहीद बन्दै गर्दा, त्यो यो अहिले यो प्यादा यिनीहरू त केही होइनन् क्या भनेका, यिनीहरू क्रान्ति गर्ने लड्ने मान्छे होइनन् नि। यिनका छोराछोरीहरू त भारतमा लुकेर बसेका थिए, भारतमा बिहा गरिरहेका थिए। त्यो नाङ्गे झार पार्छु दौडाउँछौँ भन्थ्यो नि, आउनुहोस् न भने क्या, हाम्रो हिस्ट्री हेर्न आउनुहोस् न, को हुन् युद्ध, कसका कसका गाउँका मान्छेहरू, कसको जिल्लाका मान्छेहरू युद्ध लड्या हुन्, कसका सपनाहरू के थिए, कसका घरका मान्छेहरू चाहिँ त्यहाँ मरिरहेका छन् भन्ने कुरा यिनीहरूलाई थाहै छैन बिचराहरूलाई। क्रान्ति थाहा नपाएका मान्छेहरू, होइन, क्रान्ति बुझ्दै नबुझेका मान्छेहरूले चाहिँ धेरै फुर्ती लाउनुहुन्न क्या। यिनीहरूको सामान्तिपनका कारणले गर्दाखेरि आज यिनीहरूको पार्टी सकिएको हो। त्यसकारण पहिला छानबिन चाहिँ आफ्ना राजकुमारीहरूमाथि गर।
होइन, तपाईँले यसो भन्दै गर्दा जनताले कहाँबाट पत्याउने तपाईँको यो चाहिँ कुराहरूलाई? उनीहरूले लडिदिएर ल्याएको व्यवस्थामा बसेर तपाईँहरू उनीहरू विरुद्धै बोल्न यति चाहिँ आजाद रूपमा पाउनु भएको छ भन्छन्।
कस्तो कस्तो भने कस्तो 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 कुरा गरे भने को लड्यो उनीहरू भने को लड्या?
माओवादीले हामीले लडेर ल्याइदिएको गणतन्त्रमा हामी विरुद्ध खनिँदैछन् भन्छन्।
को माओवादी? जनता लडेका हुन्। ए सर, जनता लडेका हुन्। अनि उनीहरूले लडेर ल्याएको व्यवस्थामा उनीहरूले खरबौँ भ्रष्टाचार गर्न पाउनुपर्छ भने हो।
उनीहरूले लडेर ल्यायौँ भन्ने, पहिला त उनीहरू लडेकै होइनन्। मैले भने गङ्गा दाहाल लडेकी नै होइनन्, भारतमै बिहा गरेर बसेकी हुन्। प्रचण्ड लडेकै होइनन्, गुडगाउँमा बसेका हुन्। होइन, लड्ने छुट्टै छन् क्या भने। तपाईँ जानुहोस् न रुकुम, रोल्पा, बाजुरा, हुम्ला, जुम्ला, बझाङ जानुहोस् त, त्यहाँ लड्ने को हुन्? त्यहाँ लड्ने हिजोका कमरेडहरू आज कहाँ छन्? हिजोका छापामारहरू कहाँ छन्? हिजोका डिसिएमहरू, एसिएमहरू, होइन, जिल्ला इन्चार्जहरू, जिल्ला सेक्रेटरीहरू आज कहाँ छन्? हिजो युद्ध लड्ने आर्मीको गोली खानेहरू, होइन, ती शहीद भएकाहरू आज कहाँ छन्? यी लड्दै नलडेका मान्छेको कुरा गर्नुहुन्छ भने क्या यिनीहरू लड्दै नलडेर सामान्ती बन्न आएका मान्छेहरू हुन्। लोकतन्त्र अथवा गणतन्त्रमा चाहिँ यिनीहरू, यही त सुन्दर पक्ष हो। लोकतन्त्र गणतन्त्रको एकदम तपाईँको चाहिने सौन्दर्य शास्त्रीयकरण भनेको के हो भने यो देशको कार्यकारी प्रमुखका, यो देशको प्रधानमन्त्रीकी स्वकीय सचिवले खरबौँ रुपियाँ बार्गेनिङ गरिएको कुरा जब उनीहरूकै पार्लियामेन्टले चाहिँ बोल्दछ भने अनि त्यसपछि ती मान्छेहरूले तिमीहरूलाई लखेट्छौँ भन्नुको साटो उसले स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? उसलाई चाहिँ के हो भनेर सोध्नुपर्छ कि पर्दैन? पार्टीले स्पष्टीकरण सोध्नुपर्छ कि पर्दैन? होइन, प्रमाणित गर्ने चुनौती दिइरहेको छ त। मौन बस्नु भने के भन्नु त? अमरेश सिंहले के भनिराख्नु भएको छ भने मसँग प्रमाण छन्, मसँग स्पष्ट प्रमाण छन्, म एक एक गरी सार्वजनिक गर्छु भनिराख्नु भएको छ। उनीहरू के भन्छन् भने तिमीहरूलाई लखेट्छौँ भनिराख्नु भएको छ। होइन, उनीहरू मौन बस्नु भनेको अब यसलाई केही गर्यो भने यसले प्रमाण सार्वजनिक गरिदिन्छ भन्ने टेन्सनले चुप बस्यान हो।
होइन, पछिल्लो समय के भन्छन् भने अमरेश सिंहले मन्त्री बार्गेनिङ गरिराखेका थिए प्रचण्डसँग, प्रचण्डकै कारणले गर्दा ऊ चाहिँ चुनाव जितेर आएका हुन्। विश्वासको मत दिन पनि प्रचण्ड आफैलाई भन्दा हतार अमरेश सिंहलाई थियो। अन्तिममा प्रचण्डले मन्त्री पद दिन सकेनन्, त्यस कारणले गर्दा अमरेश सिंह बौलायो भन्छन् क्या माओवादी पक्षधरहरू।
अब सुन्नुहोस्, यो संसद माओवादी र अमरेश सिंहको एग्रिमेन्ट के थियो अथवा मन्त्री बनाउने नबनाउने फरक कुरा हो के। हामीले बुझ्ने कुरा के हो भने जनताको तर्फबाट, एज अ तपाईँ मिडियाकर्मीहरूको तर्फबाट यो देशको एक्जिक्युटिभ हेडको होइन पर्सनल सेक्रेटरीलाई चाहिँ खरबौँको चाहिँ करप्सनको आरोप लागेपछि त्यो चाहिँ त्यसको डिफेन्स गर्नुपर्छ कि पर्दैन, स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? त्यही पनि यो देशको मेम्बर अफ पार्लियामेन्टले
स्पष्टीकरणका लागि त सचिवालयले विज्ञप्ति त सार्वजनिक गरिसकेका छ नि,
के विज्ञप्ति सार्वजनिक गरेको छ? के चाहिँ त्यस्तो त्यो अरू कसै चाहिँ टोले गुन्डाले चाहिँ वाइसिएलको नाममा अथवा चाहिँ अर्को कुनै फोर्सको नाममा चाहिँ हामी तिमीहरूका खुट्टा काट्छौँ, तिमीहरूलाई चाहिँ त्यो साउथ इन्डियन मुभीका गुन्डाहरूको जसरी चाहिँ नाङ्गै लखेट्छौँ, पछाडि लट्ठी समातेर होइन बाँसका लट्ठी समातेर अगाडि लखेट्छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुलाई चाहिँ तपाईँले स्पष्टीकरण मान्नुहुन्छ त?
के गर्नु पर्थ्यो त्यसो भएदेखि?
होइन, मैले भने उनीहरूले तथ्य दिन्छु भनेर अमरेश सिंहले भन्नुभएको छ। उनले के भन्नु पर्यो भने आधिकारिक रूपमा यदि होइन भने अमरेश सिंहलाई कारवाही गर्ने बाटोमा अगाडि बढ्नु पर्यो, होइन? एक दोस्रो कुरा एनसिएल जुन छ नेपाल सरकारले डिसिजन गरेर
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीमाथि धनकुटामा हातपात भएको छ, उहाँलाई चाहिँ थप्पड हानिएको छ। कसरी हेर्नु भएको छ यो घटनालाई, कसरी लिने अब नेपाली जनताले, के बुझ्ने?
बहुचर्चित तपाईँहरूले भन्ने कुरा हो, बहु अपराधी होइन बहु भ्रष्टाचारी चाहिँ हामी भन्छौँ। अब यो घटनाबाट नेताहरूलाई मेरो सुझाव के छ भने तिमीहरू नातिनुतिना खेलाऊ, घरबाट बाहिर ननिस्क्यौ। अहिले हामीले बारम्बार भन्दै आएको कुरा हो, जनताले नेता कुट्न सुरु गर्नेछन्, होइन, जनताले नेता कुट्न सुरु गर्नेछन्। आज अब मात्रै ओलीलाई थप्पड हानेछन् धनकुटामा, उनको झुलाघाटदेखि चिवा भन्ज्याङसम्म मध्य पहाडी लोकमार्गमा उनी आफ्नो अभियानमा थिए। अहिले त अस्तिभन्दा अगाडि तपाईँले भिरकुटी मण्डपमा खुकुरी हानेको पनि देख्नुभयो, आज थप्पड हानेको देख्नुभयो। यो चाहिँ जनताको आक्रोशको अगाडि सामान्य कुरा हो क्या। यो देशमा जे भइरहेको छ, जुन अन्याय भइरहेको छ, जुन दशकौँदेखि, पछिल्लो दशकौँ 20, 30, 30, 40, 50 वर्षदेखि जनताको भाग्यसँग, जनताको खुसीसँग, जनतालाई आँसु मात्र दिनेहरूलाई थप्पड चाहिँ कम हो। जनताले भोलि गोली चलाउने दिन आउनेछ। त्यसकारण अब नेताहरूले लुक्ने अभियान सुरु गर्नु पर्यो। मिसन लुकाइ क्या, मिसन 84 होइन कि मिसन कसरी लुक्ने नेता भन्नेतिर चाहिँ जानु पर्यो।
जस्तो अनि तपाईँले महाभ्रष्ट महाअपराधी भन्दै गर्दा साना चाहिँ बालबालिकादेखि वृद्धसम्म चाहिँ त्यसरी चाहिँ खेलेर चाहिँ बिहेमा अरू अरू फङ्सनमा सहभागी हुँदै जनलहर समेट्दै थिए नि त ओली त।
अब त्यो
त्यो जनताको उपस्थितिलाई के भन्ने?
2000 विक्रम सम्वत 2006 सालमा स्थापना भएको पार्टी होइन, जो समानुपातिकमा सबैभन्दा बढी मत ल्याएको छ, जसको चाहिँ तपाईँको चाहिने सङ्गठन बेस अथवा मास बेस पार्टी हो, अनि डरले चाहिँ यताउति गयो हिँडिराख्नु भएको छ, अब चुनाव कसरी योभन्दा पछाडि हार्छौँ हामी भनेर होइन। अब त्यो जाँदाखेरि बाटोमा रमाइलो गर्ने, खेलठट्टा गर्ने कुरा होइन, अब मन्दिर देख्यो भने, कसैको बिहे देख्यो भने छिरिहाल्ने, कसैका केटाकेटी देख्यो भने चाहिँ होइन पहिला नै प्री प्लान गरेर त्यो एउटा बालकले चिठी लेख्न लगाएको थियो क्या, 9 वर्षको बालकको चिठी मैले पढिरहेको थिएँ, यो देशमा बस्ने वातावरण मिलाइयोस् भनेर सिकाएर उनका होइन त्यहाँका एमालेका कार्यकर्ताहरूले यसो यसो भन्नु भनेर सिकाएर त्यही भिडियो खिचेर चाहिँ फेसबुकमा हालेर रमाइलो गरिरहेका ओलीलाई चाहिँ तपाईँले खतरनाक भन्यो भने चाहिँ बालकोटबाट चाहिँ होइन चाहिँ प्रवक्ताको रूपमा खटाएको हो कि अनलाइन मिडियाको एउटा भन्ने भान हुन्छ। त्यसो नभन्नुहोस्। यो देशमा धेरै युवाहरू, युवा राजनीतिज्ञहरू, युवा मेयरहरू, युवा पार्टीहरू अरू आइसकेका छन् र उनीहरूको कुकर्म उनीहरूले जनताको बिचमा गरेर गएर प्रायश्चित गरेन भने, माफी मागेन भने, यो ओलीको मात्रै कुरा होइन, यहाँ देउबाको कुरा आउँछ, प्रचण्डको कुरा आउँछ, माधव नेपालका कुरा आउला, धेरैको कुरा आउला। जनताको हामीले पटक पटक भनेका के छौँ भने कुनै दिन यस्तो आउनेछ, माइतीघर मण्डलामा लाखौँ जनताको बिचमा उभिएर यिनीहरूले माफी माग्नुपर्ने दिन आउनेछ, त्यत्तिकै भने होइन नि, होइन। र आफूले हिजोसम्म गरेका कुकर्महरूको पश्चाताप गर्दै माफी माग्नुहोस्, होइन भने जनताले चाहिँ ठाउँ ठाउँबाट लखेट्नेछ। अहिले थप्पड मात्रै हाने, भोलिको दिनमा लाठी, ढुङ्गा, हँसिया, हतौडा, फाउडा, बेल्चा, साबल लिएर लखेट्छन्।
भनेपछि केपी शर्मा ओलीमाथि प्रहार भएको जुन थप्पडमा हेमराज थापा खुसी हुनुहुन्छ होइन?
म खुसी दुखी केही पनि छैन। नेपाली विकृत राजनीतिमाथिको प्रहार हो यो। जनताको सहनशीलताको बाँध भत्कियो, जनता अब सहन सक्दैनन् होइन। अति भयो त। कुन युद्धमा नेपाली युवाहरू बितेका छैनन् भन्नु त? हमास र इजरायलको युद्धमा हाम्रा युवाहरूले ज्यान गुमाइरहेका छन्। आज हेर्नुहोस् त रसिया होइन, युक्रेनको चाहिँ एउटा कब्जामा नेपाली युवाहरू छैनन् कि भनिसकेपछि यो कसले निम्त्यायो, यो परिणाम कसले सिर्जना गर्यो, यो नेपाली युवाहरूले चाहिँ विदेशमा रुनुपर्ने बाध्यता कसले पार्यो? आज तपाईँले हेर्नुभयो भने नेपालको युनिभर्सिटी इन्जिनियर पढ्ने ठाउँमा विद्यार्थीहरू छैनन् भन्ने छ्यापछ्याप्ती तपाईँले देख्नु भएको छ। इन्जिनियर जस्तो ठाउँमा त्रिवीले चाहिँ आफ्नो भर्ना चाहिँ एक महिना लम्बाइसक्यो विद्यार्थी नपाएर, भनाइको मतलब देशभित्र युवाहरू छैनन्। अनि यिनै ओली, देउबा, प्रचण्डीय प्रवृत्तिले यो भएको होइन, होइन, उनीहरूको विकृति राजनीतिमाथिको झापड हो यो, होइन। ओलीमाथि आक्रमण गर्नु ठिक गलत आफ्नो ठाउँमा होला, तर जनताको सहनशीलताको बाँध भत्किँदैछ, जनता विद्रोही हुँदैछन्, जनता प्रत्याक्रमणमा उत्रिँदैछन्, जनताले नेता लखेट्ने अभियान सुरु गरेको भन्ने कुरा चाहिँ बुझ्नुहोस् तपाईँ।
तपाईँले यति भन्दै गर्दा अघि तपाईँले इङ्गित गर्नुभयो मिसन 84 भन्दै अब यिनीहरूको ढ्याङ्ग्रो बजेर गए अथवा चाहिँ गाउँ गाउँ गएका ओलीले चाहिँ झापड खाए भन्नुभयो। कोसँग डराउने केपी शर्मा ओली अथवा चाहिँ अहिलेका चाहिँ व्यवस्था पक्षधर शक्तिहरू कोसँग डराउने?
नेपाली जनतासँग डराउनु पर्यो, नेपाली युवासँग डराउनु पर्यो। आज नेपालको पर क्यापिटा इन्कम हेर्नुहोस्, नेपालको बेरोजगारी दर, नेपालको जिडिपी, नेपालको ओल्ड सार्वजनिक लोन 23 खर्बभन्दा माथि पुग्यो। अब भन्नुहोस् न कोसँग डराउने
तपाईँहरू चाहिँ 79 भन्दा अगाडि जुन निर्वाचनभन्दा अगाडि पनि त्यही भन्दै हिँड्नुहुन्थ्यो होइन? तपाईँहरूका चाहिँ हामीसँगै गरेका धेरै चाहिँ साक्षात्कारमा धेरै छलफलमा अब चाहिँ 79 पछि यिनीहरूको चाहिँ हामी पत्ता साफ गरिदिन्छौँ भन्नुहुन्थ्यो।
हो?
अवस्था त जनताले देखाइदियो त।
देख्नु भयो नि, यस्तो हो क्या, एकैचोटि हुँदैन नि। उनीहरू 70 वर्ष लामो राजनीतिक जडा गारेको छ उनीहरूले। नेपालको ब्युरोक्रेट्स, नेपालको प्रहरी, नेपालको न्यायालय, नेपालको कर्मचारी तन्त्र, नेपालका 77 जिल्ला, 7 प्रदेश होइन, 753 स्थानीय निकायका प्रत्येक वडा वडाका प्रत्येक घर घरमा उनीहरूले मेम्बर बनाएका छन्। बुझ्नु भएन कुरा? अनि यो एकैचोटि चेन्ज हुने कुरा होइन नि। त्यो तपाईँले यस्तो गर्नुभयो नभन्नुहोस्। यो तपाईँ पनि युवा हो, तपाईँलाई युवा देखिरहेको छु, म पनि युवा हो होइन। तपाईँ हामी युवाको लामो प्रयत्नले गर्दाखेरि, म जस्ता तपाईँ जस्ता धेरै युवाहरूको लामो प्रयत्नले गर्दाखेरि आज केही ठाउँका होइन उहाँहरूको आफ्नो पनि क्यापेबिलिटी थियो। यो देशमा परिवर्तन चाहिन्छ, परिवर्तन हुनुपर्छ। पुराना मिडिया हुन् अथवा पुराना राजनीतिक दल हुन्, तिनीहरूको काम छैन भनेर तपाईँहरूले पुराना मिडियाको विरुद्धमा होइन, त्यसको विकल्पमा जनताको पक्षमा अनलाइन मिडिया युट्युबहरू सञ्चालन गर्नुभयो। पुराना राजनीतिक दलको विरुद्धमा नयाँ युवाहरू बोले, जसको परिणामस्वरूप आज नयाँ राजनीतिक दल केही मात्रामा अगाडि आएका छन्। केही ठाउँका स्थानीय निकायका पालिका प्रमुखहरू, मेयर प्रमुखहरू स्वतन्त्र आउनुभएको छ। अब यो क्रम बढ्दै जान्छ, यो त घट्ने क्रम होइन नि त। हामी त सकारात्मक काम गरिरहेका छौँ। अब तपाईँले एकैचोटि 89मै कायापलट, 89मै चाहिँ 2/3 किन आएन, सरकार किन बनेन भन्ने पनि तपाईँ सोच्नुहोला। अब पनि बुझ्नुपर्छ, बिस्तारै बुझ्नुहुन्छ। पुरानो राजनीतिक दलका मेम्बर क्याडरहरू उहाँहरूले भोट दिइराख्नु भएको छ, तर यसो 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 भन्दै गर्दा होइन, यो त क्रम विकास भन्ने कुरा स्लोली अथवा एकैचोटि रेडिकल चेन्ज हुने कुरा होइन क्या। 79मा अलि भयो, 84मा अझ धेरै हुन्छ, यसरी बुझ्नुपर्छ।
जस्तो अहिलेको एनसेल प्रकरण जसमा आएका नयाँ नयाँ ट्विस्टहरू, जुन प्रधानमन्त्रीकै चाहिँ पारिवारिक संलग्नता, प्रधानमन्त्री आफैको भोइस क्लिप, अमरेश सिंहको जुन किसिमको अभिव्यक्ति छ, यसलाई चाहिँ हेमराज थापाले कसरी हेर्नु भएको छ?
हो होइन, अब नर्मल्ली कुरा के हो भने नेपालको कुनै पनि राजनीतिक दल होइन, पुराना कुनै पनि राजनीतिक दलका नेताहरू जो विशेषतया कार्यकारी प्रमुख भइसकेका छन्, उनीहरू करप्सनबाट अछुता छैनन् होइन। अझ समस्या त कहाँनिर छ भने प्रचण्डका स्वकीय सचिवका रूपमा चिनिने उनकी छोरी कि पनि छोरीका ब्यागहरूदेखि तपाईँले हेर्नुभयो भने र गङ्गा दाहालको मौनता, पर्सनल पुष्पकमल दाहाल नेकपा माओवादी पार्टीको अध्यक्षसँग त्यति हाम्रो सरोकारको विषय रहन्न, तर यो देशको प्रधानमन्त्री, यो देशको बालुवाटार जहाँ नेपालका 3 करोड मान्छेको चाहिँ कार्यकारी प्रमुख बसिरहेको छ, जसले 3 करोड मान्छेलाई चाहिँ ड्राइभ गरिरहेको छ, त्यो पात्रको चाहिँ छोरी मात्रै भयो भने त अर्को कुरा हुन्थ्यो। स्वकीय सचिव, सचिवालय प्रमुख जब करप्सनमा जोडिन्छ अथवा यो काण्डमा जोडिन्छ, त्यसपछि साँधेको मौनता अथवा कुनै पनि स्टेटमेन्ट जारी नगर्नु, नबोल्नुले चाहिँ के अर्थ लाउने भन्नु त? यो एनसेल प्रकरण के हो, कतिमा किनेको, कतिमा बेच्यो, कर्छरी प्रकरण के हो, कतिमा के अरे दूरसञ्चार ऐन अनुसार के छ भन्ने कुरा त लट्स अफ कुराहरू धेरै ठाउँमा भइसकेका छन्, धेरै जनताले बुझिसकेका छन्। स्पष्ट रूपमा के हो भने हामीले बारम्बार तपाईँहरूसँग गर्ने कैयौँ साक्षात्कारमा चाहिँ सिंहदरबार र बालुवाटार चाहिँ भ्रष्टहरूको मेन अखडा हो, पटक पटक भनेका छौँ नि। यसलाई संरक्षण प्रधानमन्त्री राष्ट्रपतिले गर्छन् भन्थ्यौँ हामी। मिडियाका साथीहरूले त्यस्तो कहाँ हुन्छ, हुँदैन होला, कार्यकारी प्रमुख त त्यस्तो हुँदैनन् भन्ने मान्छेलाई लाग्छ होइन, अथवा मान्छेले त्यसरी अभिव्यक्ति दिन्थे। हिजो अस्तितिरै नै को कुरा हो, बालकृष्ण खाँडहरू, टोपबहादुर रायमाझीहरू होइन, गृहमन्त्री हुँदै उप प्रधानमन्त्री भएका मान्छे अहिले भित्र छन् भनिसकेपछि अब ऊ त उहाँ त एउटा मेम्बर अफ पार्लियामेन्ट हो नि त, अमरेश कुमार सिंह त होइन। मेम्बर अफ पार्लियामेन्टले बोलेको कुरा त अथेन्टिक हुन आउँछ नि, कि त त्यसलाई
जस्तो
जस्टिफिकेसन गर्नु पर्यो।
तपाईँले अथेन्टिकको कुरा गर्दै जाँदा यदि सामाजिक सञ्जालमा आएर ठुल्ठुलो स्वरमा चिच्याएर यदि भोलि प्रमाणित गर्न सकेनौ भने तिमीहरूलाई नाङ्गै काठमाडौँमा खेद्छौँ, अमरेश सिंहलाई मात्रै होइन अमरेश सिंह जस्ता धेरै प्रवृत्तिहरूलाई भनेर माओवादी नेता कार्यकर्ताले चुनौती दिएका छन् नि तपाईँहरूलाई।
चुनौती उनीहरूले पापा की परियों के देना चाहिए होइन, जो पापा की परी बनेर बसेकी छन्, जसले बालुवाटारमा लुटतन्त्र मचाइरहेकी छन्। तपाईँले अस्ति मात्रै एउटा भिडियो हेर्नुभयो नि, जनयुद्धमा शरीरमा छर्रा बोकेकी एकजना नारी सिंहदरबारभित्र प्रवेश पाइनन्, जनयुद्धमा गोली खाएकी मान्छे सिंहदरबारभित्र प्रवेश पाएकी छैनन्। तर आज गङ्गा दाहाल जस्ता मान्छेहरू जो चाहिँ प्रचण्डको छोरी भएकै नाताले यो देशको खरबौँको भ्रष्टाचारमा उनको नाम जोडिन्छ अनि त्यसलाई माओवादी जस्तो गौरवशाली इतिहास बोकेको पार्टीले चाहिँ संरक्षण गर्न मिल्छ? नाङ्गे झार त तिमीहरूलाई पारिन्छ, जनताले पारिसक्यो। आज गठबन्धन बिना माओवादी चुनाव नलड्ने भइसक्यो क्या। गठबन्धन बिना च्यालेन्ज होला, गठबन्धन बिना रोल्पामा चुनाव जित्न प्रचण्डलाई चुनौती छ अहिले। जित्नु त रोल्पा गएर अरू अरू ठाउँको त कुरै छोडिदिनुहोस् न, कसले कसलाई नाङ्गे झार पार्ने होइन, कसैले कसैलाई नाङ्गे झार पार्नु पर्दैन। नेपाली जनताले तिमीहरूलाई नाङ्गे झार पारिसक्यो। तिम्री युवराज्ञी भन्छ के भन्छ, तिम्री नयाँ चाहिँ राजकुमारी आज खुलम खुल्ला। हिजो तपाईँको चाहिने नारायण हिटीमा के हुन्थ्यो, हामी सानै थियौँ, हामीलाई थाहा छैन, हामीले पढ्यौँ मात्रै। जब हामी बुझ्ने भयौँ, बालुवाटारकी राजकुमारीले खरबौँको भ्रष्टाचार गर्दाखेरि अनि तिम्री राजकुमारीले भ्रष्टाचार गर्यो भन्दाखेरि ए त्यस्तो नबोल, तँ हाम्री राजकुमारीको विरुद्धमा तँ बोल्न पाउँदैन, नबोल है, तँलाई नाङ्गे झार पार्छौँ भनेर लाज लाग्दैन? नाङ्गै हिँडिरहेकी छिन् तिम्री राजकुमारी, एक सरो धोती किनेर लाज छोपिदेऊ, हामीलाई नभन। फेरि लखेट्ने कुरा चाहिँ नगर है। माओवादीका प्यादाहरूलाई, माओवादीका फिस्टाहरूलाई हाम्रो आग्रह के छ भने होइन, लखेट्ने कुरा नगर, तिम्रो तेस्रो ठुलो पार्टी हो, यो देशको पहिलो समानुपातिक भोट ल्याएको पार्टीका अध्यक्ष ओलीलाई धनकुटामा आज चटम्म गालामा हानेका छन् त्यहाँ।
लखेट्ने कुरा नगरौँ क्या, जनतालाई लखेट्ने कुरा कहाँ, कति जनतालाई लखेट्ने, कति मिडियालाई लखेट्ने, कति जनतालाई लखेट्ने भन्नु त। उनले खरबौँको भ्रष्टाचार गर्ने, खरबौँ रुपियाँ चाहिँ राज्यको दोहन गर्ने, होइन, लाखौँका चाहिँ आफ्ना छोरीहरूलाई ब्याग बोकाउने, सर्वहारा वर्गको मुक्तिको कुरा गरेर नवसामन्तीवाद भन्ने क्रोनी क्यापिटलिज्म अपनाउने, त्यहाँ सुधार गर्नतिर लाग्ने कि यहाँ आएर चाहिँ तपाईँको चाहिँ मान्छे लखेट्छौँ भन्ने, यस्ता कुरा नगर्नुहोस् कमरेड। यो 51 सालको रुकुम रोल्पा होइन, यो चाहिँ 80 साल हो। यहाँ टेक्नोलोजी, एआई, आर्टिफिसियल इन्टेलिजेन्ट हरेक मान्छे नलेजेबल छ क्या। यहाँ डिफेन्स गरौँ न। आज लखेट्छु भन्ने मान्छेलाई कम्युनिस्ट म्यानिफेस्टोसँग बहस गर्न बोलाउनुहोस्। कम्युनिस्ट लिडरहरू कस्तो हुन्छन्, समाजवादी लिडर कस्तो हुन्छन्, साम्यवादी लिडरहरू कस्तो हुन्छन्, होइन, उनीहरूले क्रोनी क्यापिटलिज्मलाई कसरी घृणा गर्छन्, पुँजीवादसँग कसरी कम्पिटिसन गर्छन् भन्ने कुरासँग बहस गर्न आउनुहोस्। यो लखेटा लखेटैको कुरा नगर्नुहोस्, नेपाल बस्ने नसिब नहोला नि फेरि तिनीहरूलाई गाह्रो होला।
तपाईँले यसो भन्दै गर्दा प्रचण्ड पुत्री अथवा प्रचण्डको त पुरै परिवार 10 वर्ष चाहिँ भूमिगत जीवन बिताएर चाहिँ जनयुद्ध पनि लड्यो। तपाईँले कतै वाइसिएलको विगत बिर्सेको होइन त होइन कतै हेमराज थापाले?
यस्ता कुरा नगर्नुहोस्, यस्ता कुरा नगर्नुहोस्। हामी पनि उनीहरूले भन्ने अनुसार आधार इलाका क्षेत्रको मान्छे हो क्या। हामी सानो सानै थियौँ, उनीहरू कसरी आउँथे, होइन, बन्दुक बोकेर कसरी आउँथे, हाम्रो घरमा बसेर उनीहरू कति खाना खान्थे, होइन, सेल्टर कसरी बनाउँथे, हाम्रा होस्टेलहरू, हाम्रा स्कुलहरूका ग्राउन्डमा बङ्कर कसरी खनेका, सबै कुरा थाहा छ। तर त्यो प्रचण्डले होइन नि, प्रचण्ड त लुकेर बसेका थिए भारतमा, होइन। यी गङ्गा दाहाल जो अहिले नेपालको प्रचण्डको स्वकीय सचिव भएर बसेकी छिन् नि, तिनले त नेपाल नसिब थिएन सर, अध्ययन गर्नुहोस्, भारतमा बिहे गरे हो। नेपालमा हाम्रा दाजुभाइहरूलाई लड्दै गर्दा, हाम्रा घरका मान्छेहरू शहीद बन्दै गर्दा, हाम्रा भाइहरू शहीद बन्दै गर्दा, त्यो यो अहिले यो प्यादा यिनीहरू त केही होइनन् क्या भनेका, यिनीहरू क्रान्ति गर्ने लड्ने मान्छे होइनन् नि। यिनका छोराछोरीहरू त भारतमा लुकेर बसेका थिए, भारतमा बिहा गरिरहेका थिए। त्यो नाङ्गे झार पार्छु दौडाउँछौँ भन्थ्यो नि, आउनुहोस् न भने क्या, हाम्रो हिस्ट्री हेर्न आउनुहोस् न, को हुन् युद्ध, कसका कसका गाउँका मान्छेहरू, कसको जिल्लाका मान्छेहरू युद्ध लड्या हुन्, कसका सपनाहरू के थिए, कसका घरका मान्छेहरू चाहिँ त्यहाँ मरिरहेका छन् भन्ने कुरा यिनीहरूलाई थाहै छैन बिचराहरूलाई। क्रान्ति थाहा नपाएका मान्छेहरू, होइन, क्रान्ति बुझ्दै नबुझेका मान्छेहरूले चाहिँ धेरै फुर्ती लाउनुहुन्न क्या। यिनीहरूको सामान्तिपनका कारणले गर्दाखेरि आज यिनीहरूको पार्टी सकिएको हो। त्यसकारण पहिला छानबिन चाहिँ आफ्ना राजकुमारीहरूमाथि गर।
होइन, तपाईँले यसो भन्दै गर्दा जनताले कहाँबाट पत्याउने तपाईँको यो चाहिँ कुराहरूलाई? उनीहरूले लडिदिएर ल्याएको व्यवस्थामा बसेर तपाईँहरू उनीहरू विरुद्धै बोल्न यति चाहिँ आजाद रूपमा पाउनु भएको छ भन्छन्।
कस्तो कस्तो भने कस्तो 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 कुरा गरे भने को लड्यो उनीहरू भने को लड्या,
माओवादीले हामीले लडेर ल्याइदिएको गणतन्त्रमा हामी विरुद्ध खनिँदैछन् भन्छन्।
को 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 माओवादी? जनता लडेका हुन्। ए सर, जनता लडेका हुन्। अनि उनीहरूले लडेर ल्याएको व्यवस्थामा उनीहरूले खरबौँ भ्रष्टाचार गर्न पाउनुपर्छ भने हो? उनीहरूले लडेर ल्यायौँ भन्ने, पहिला त उनीहरू लडेकै होइनन्। मैले भने गङ्गा दाहाल लडेकी नै होइनन्, भारतमै बिहा गरेर बसेकी हुन्। प्रचण्ड लडेकै होइनन्, गुडगाउँमा बसेका हुन्। होइन, लड्ने छुट्टै छन् क्या भने। तपाईँ जानुहोस् न रुकुम, रोल्पा, बाजुरा, हुम्ला, जुम्ला, बझाङ जानुहोस् त, त्यहाँ लड्ने को हुन्? त्यहाँ लड्ने हिजोका कमरेडहरू आज कहाँ छन्? हिजोका छापामारहरू कहाँ छन्? हिजोका डिसिएमहरू, एसिएमहरू, होइन, जिल्ला इन्चार्जहरू, जिल्ला सेक्रेटरीहरू आज कहाँ छन्? हिजो युद्ध लड्ने आर्मीको गोली खानेहरू, होइन, ती शहीद भएकाहरू आज कहाँ छन्? यी लड्दै नलडेका मान्छेको कुरा गर्नुहुन्छ भने क्या? यिनीहरू लड्दै नलडेर सामान्ती बन्न आएका मान्छेहरू हुन्। लोकतन्त्र अथवा गणतन्त्रमा चाहिँ यिनीहरू, यही त सुन्दर पक्ष हो। लोकतन्त्र गणतन्त्रको एकदम तपाईँको चाहिने सौन्दर्य शास्त्रीयकरण भनेको के हो भने यो देशको कार्यकारी प्रमुखका, यो देशको प्रधानमन्त्री कि स्वकीय सचिवले खरबौँ रुपियाँ बार्गेनिङ गरिएको कुरा जब उनीहरूकै पार्लियामेन्टले चाहिँ बोल्दछ भने अनि त्यसपछि ती मान्छेहरूले तिमीहरूलाई लखेट्छौँ भन्नुको साटो उसले स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? उसलाई चाहिँ के हो भनेर सोध्नुपर्छ कि पर्दैन? पार्टीले स्पष्टीकरण सोध्नुपर्छ कि पर्दैन? होइन, प्रमाणित गर्ने चुनौती दिइरहेछ त। मौन बस्नु भने के भन्नु त? अमरेशले के भनिराख्नु भएको छ भने मसँग प्रमाण छन्, मसँग स्पष्ट प्रमाण छन्, म एक एक गरी सार्वजनिक गर्छु भनिराख्नु भएको छ। उनीहरू के भन्छन् भने तिमीहरूलाई लखेट्छौँ भनिराख्नु भएको छ। होइन, उनीहरू मौन बस्नु भनेको अब यसलाई केही गर्यो भने यसले प्रमाण सार्वजनिक गरिदिन्छ भन्ने टेन्सनले चुप बस्यान हो।
होइन, पछिल्लो समय के भन्छन् भने अमरेश सिंहले मन्त्री बार्गेनिङ गरिराखेका थिए प्रचण्डसँग, प्रचण्डकै कारणले गर्दा ऊ चाहिँ चुनाव जितेर आएका हुन्। विश्वासको मत दिन पनि प्रचण्ड आफैलाई भन्दा हतार अमरेश सिंहलाई थियो, अन्तिममा प्रचण्डले मन्त्री पद दिन सकेनन्, त्यस कारणले गर्दा अमरेश सिंह बौलायो भन्छन् क्या माओवादी पक्षधरहरू।
अब सुन्नुहोस्, यो संसद माओवादी र अमरेश सिंहको एग्रिमेन्ट के थियो अथवा मन्त्री बनाउने नबनाउने फरक कुरा हो के। हामीले बुझ्ने कुरा के हो भने जनताको तर्फबाट, एज अ तपाईँ मिडियाकर्मीहरूको तर्फबाट यो देशको एक्जिक्युटिभ हेडको होइन पर्सनल सेक्रेटरीलाई चाहिँ खरबौँको चाहिँ करप्सनको आरोप लागेपछि त्यो चाहिँ त्यसको डिफेन्स गर्नुपर्छ कि पर्दैन, स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? त्यही पनि यो देशको मेम्बर अफ पार्लियामेन्टले
स्पष्टीकरणका लागि त सचिवालयले विज्ञप्ति त सार्वजनिक गरिसकेका छ नि,
के विज्ञप्ति सार्वजनिक गरेको छ? के चाहिँ त्यस्तो त्यो अरू कसै चाहिँ टोले गुन्डाले चाहिँ वाइसिएलको नाममा अथवा चाहिँ अर्को कुनै फोर्सको नाममा चाहिँ हामी तिमीहरूका खुट्टा काट्छौँ, तिमीहरूलाई चाहिँ त्यो साउथ इन्डियन मुभीका गुन्डाहरूको जसरी चाहिँ नाङ्गै लखेट्छौँ, पछाडि लट्ठी समातेर होइन बाँसका लट्ठी समातेर अगाडि लखेट्छौँ भन्ने किसिमको अभिव्यक्ति दिनुलाई चाहिँ तपाईँले स्पष्टीकरण मान्नुहुन्छ त?
के गर्नु पर्थ्यो त्यसो भएदेखि?
होइन, मैले भने उनीहरूले तथ्य दिन्छु भनेर अमरेश सिंहले भन्नुभएको छ। उनले के भन्नु पर्यो भने आधिकारिक रूपमा यदि होइन भने अमरेश सिंहलाई कारवाही गर्ने बाटोमा अगाडि बढ्नु पर्यो, होइन? एक दोस्रो कुरा, एनसिएल जुन छ नेपाल सरकारले डिसिजन गरेर।